आगामी निर्वाचनले राजनीतिक मात्र नभई आर्थिक गतिविधिमा समेत गति ल्याउने देखिएको छ। निर्वाचन नजिकै जाँदा राजनीतिक दल, उम्मेद्वार र राज्य संयन्त्रबाट हुने खर्च, प्रचार प्रसार तथा कार्यक्रमले बजारमा नगद प्रवाह बढ्ने अर्थविदहरूको भनाइ छ। यसले छोटो अवधिमा व्यापार, सेवा र रोजगारीमा केही सकारात्मक प्रभाव पार्न सक्नेछ।
निर्वाचनको तयारीसँगै छपाई, यातायात, होटल, सञ्चार, मिडिया, निर्माण सामग्री, सुरक्षा सेवा लगायतका क्षेत्रमा माग बढ्ने गर्छ। पोस्टर, ब्यानर, प्रचार सामग्री, सभा सम्मेलन र यात्राका कारण स्थानीय स्तरसम्म आर्थिक गतिविधि फैलिने गर्छन्। ग्रामीण क्षेत्रमा समेत नगदको चलखेल बढ्ने हुँदा साना व्यापारी र सेवा प्रदायकले प्रत्यक्ष लाभ लिने गरेका उदाहरण छन्। यस्तै राज्यको तर्फबाट हुने निर्वाचन सम्बन्धी खर्चले पनि अर्थतन्त्रलाई अस्थायी रूपमा चलायमान बनाउनमा मद्दत पुर्याउँछ भने केही हदसम्म भए पनि अर्थतन्त्र चलायमान हुने यस क्षेत्रका जानकारहरूको भनाइ छ। फागुन 21 गते हुने निर्वाचनले नेपाली अर्थतन्त्रमा छोटो अवधिको सकारात्मक प्रभाव पार्ने विश्लेषण अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको छ। उनका अनुसार सरकारी तथा उम्मेद्वारहरूको कुल खर्च करिब 180 अर्ब पुग्न सक्छ। यसले बजारमा पैसा गएर अर्थतन्त्र चलायमान बनाउँछ। यो रकमले उपभोग, यातायात र सेवामा वृद्धि ल्याउँछ, तर चुनावी अनिश्चितताले भने पुँजीगत खर्च घट्न सक्छ।
उम्मेदवारहरूले खर्च कति गर्लान् भनेर सरकारको खर्च चाहिँ 20 अर्ब निकासी गर्ने भनेको छ, सबै गरेर 19-20 अर्ब जति, तर टोटलमा चाहिँ 35 अर्ब जति चाहिँ जान्छ। किन जान्छ भने तपाईँको त्यो कतिपय चाहिँ सिधै निर्वाचन शीर्षक अन्तर्गत नगएर, प्रहरीलाई नगएर अब अन्य निकाय र मन्त्रालयहरूमा गएको हुन्छ। मन्त्रालयमा त गएको पैसा पनि त्यसलाई विभिन्न ढङ्गले निर्वाचनमा प्रयोगमा जान्छ। त्यो हैन भ्रमणको नाममा जान्छ, सवारी साधन चलाउने नाममा जान्छ।
निर्वाचनका लागि उम्मेद्वारले 25 देखि 35 लाखसम्म खर्च गर्न पाउँछन्। एक उम्मेद्वारको सरदर खर्च 30 लाख मान्दा पनि करिब 3400 जनाको खर्च 10 अर्बसम्म हुन आउँछ। यो बाहेक अन्य खर्च जोड्दा 100 अर्ब जति अर्थतन्त्रमा प्रवेश हुन्छ। अहिले ब्याङ्कहरूमा थुप्रिएर रहेको पैसा बजारमा प्रवाह हुन मद्दत पुग्ने अर्थविद अधिकारी बताउँछन्। तराईमा सवारी साधन चलाउँदा त्यस्तो साधन नै भारतबाट ल्याइने गरेको छ। यसले गर्दा आयात पनि बढ्न सक्छ, जुन सामाजिक न्यायको हिसाबले कहीँ जम्मा भएको पैसा बजारमा आउनेछ। त्यसै कारण अर्थतन्त्रलाई चुनावले चलायमान बनाउने विश्लेषकहरूको भनाइ छ।
सामाजिक न्यायको दृष्टिकोणले पनि काहीँ जमेको पैसा चाहिँ फेरि विभिन्न हातमा जान्छ। त्यो राम्रै हो, किन भोटर्सको हातमा जाला, त्यो कार्यकर्ताको हातमा जाला, अथवा चाहिँ नि काम गर्ने व्यक्तिको हातमा जाला, तपाईँलाई चाहिँ प्रविधि चलाउनेको हातमा जाला, ज्यालाको हातमा जाला है जान्छ। त्यसले गर्दा अर्थतन्त्रलाई एकचोटि चाहिँ चलायमान बनाउँछ, तर त्यसले चाहिँ आयात बढाउँछ, मूलत आयात बढाउँछ, उपभोग बढाउँछ र आयात र उपभोगबाट बढ्ने राजस्व बढ्छ।
यसो भन्दै गर्दा अर्कोतर्फ चुनावका कारण विकास बजेट खर्चमा भने नकारात्मक असर पर्न सक्छ। उसै पनि गत वर्ष पुससम्ममा 17% विकास बजेट खर्च भइसकेकोमा यसपटक भने 11 देखि 12% मात्रै खर्च भएको छ। यसले चुनाव आउनु अघि नै विकास बजेट खर्चमा असर परेको प्रत्यक्ष देखाइसकेको छ। यसकारण आर्थिक वृद्धिदर कम हुने अनुमान सहजै गर्न सकिन्छ। निर्वाचनबाट सिर्जित हुने आर्थिक चहल पहल प्राय अल्पकालीन हुने कुरालाई नकार्न भने सकिँदैन। निर्वाचनपछि स्थिर सरकार गठन भई नीतिगत स्पष्टता, लगानी मैत्री वातावरण र विकास परियोजनाको प्रभावकारी कार्यान्वयन हुन सके मात्र यसको सकारात्मक प्रभाव दीर्घकालसम्म कायम रहन सक्छ। उत्पादन, निर्यात, रोजगारी र निजी लगानी बढाउने संरचनागत सुधारसँग निर्वाचनपछि आउने सरकार प्रतिबद्ध हुनैपर्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।